हेलो साथीहरू, welcome back to my YouTube channel. आज टक्क मौसम चाहिँ एकदम धमिलिएको छ, ठाउँ ठाउँमा पानी परेको छ, सतर्क भएर बस्नु होला। म चाहिँ तपाईँहरूलाई आज मेरो ग्राफ्टेड गरेको, यसलाई कलमी गरेको चाहिँ बगनबेलीहरू कतिको सर्यो भन्ने कुरामा देखाउन गइरहेको छु। यो चाहिँ मैले लगभग 100-150 वटै बगनबेलीको कटिङ ग्राफ्टेड गरेको थिएँ। यसमा चाहिँ विभिन्न कलरको हाइब्रिड भेराइटीका थियो। यसमा चाहिँ मेरो लगभग पेन्सिलको साइजको चाहिँ बगनबेली सरेको छ, तर सानसाना हुन्छ नि त, सानसाना टुप्पाहरू काटेर मैले गाडेको थिएँ, त्यो चाहिँ मेरो सरेको छैन। यसबाट के बुझिन्छ भन्दाखेरि तपाईँ पनि बगनबेली कटिङ गर्नुहुन्छ भने के गर्नु भन्दाखेरि यो जब यो मेरो सरेको छ नि, यो पेन्सिल साइजको अलिक मोटो मोटो औँलाभन्दा अलिकति मोटो साइजको चाहिँ बगनबेली लगाउनु होला कलिङको कटिङ गरेर। त्यो सानसाना साइजहरू चाहिँ सानसाना मसिना मुन्टाहरू मसिना हाँगाहरू चाहिँ नलगाउनु होला, यो चाहिँ हाम्रो सर्दैन रहेछ। यसबाट चाहिँ पात पलाएको छैन। मैले चाहिँ यहाँ 60-70वटा हाल्दाखेरि जम्मा 7-8वटा चाहिँ सरेको, अरू मरेको छ। त्यसमा पनि मोटो मोटो डाँठ मात्रै सरेको छ, अरू मसिनो डाँठहरू मरेको छ। योबाट तपाईँहरूलाई म आज के एउटा जानकारी दिन गइरहेको छु भन्दाखेरि बगनबेली कलमी गर्दै हुनुहुन्छ भने तपाईँले औँलाभन्दा माथिको चाहिँ कटिङ गरेर सार्नु होला, त्योभन्दा तलको चाहिँ नसार्नु होला, सर्दैन भन्न चाहन्छु। मैले सारेको चाहिँ यो औँला यत्रो छ, त्यो पनि औँला यत्रो छ, यो औँला यत्रो छ, यो नि औँला यत्रो छ, त्यो औँला यत्रो छ, र यस्तै छ गरेर 10वटा जति चाहिँ हाम्रो सरेको ग्राफ्टेड सक्सेस भयो। र अरू चाहिँ मसिना मसिना जुन यो मसिना मसिना छ नि, यो मसिनाहरू चाहिँ मरेको छ, किनकि मसिनो बगनबेली चाहिँ यसरी गाड्दाखेरि पलाउँदैन, सर्दैन है। त्यसै कारणले गर्दा यो आजको भिडियो कस्तो लाग्यो साथीहरू? यदि तपाईँहरू पनि अहिले भनेको बगनबेलीको कलमी गर्ने, कटिङ गर्ने र हाँगा सार्ने सिजन हो, कतै तपाईँको गाउँघरतिर एकदम राम्रो हाइब्रिड जातको थाई भेराइटीको बगनबेली छ भने त्यो बगनबेलीलाई औँलाभन्दा माथिल्लो साइजको र एक बित्ताभन्दा लामो कटिङ गरेर छड्के बनाएर सार्नुभएको खण्डमा तपाईँहरूको कलमी यसरी सर्छ, यसरी सर्छ है। मैले यो सारेको 15 दिन भइसकेको छ। यसरी नै तपाईँहरूले पनि आफ्नो गाउँठाउँमा, आफ्नो ठाउँमा भएको छरछिमेकीमा भएको बगनबेलीलाई लिएर आएर यसरी हाँगा काटेर सार्न सक्नुहुन्छ, तर मसिनो चाहिँ नसार्नुहोस् भन्दै आजको भिडियो कस्तो लाग्छ साथीहरू? पालुङटार नर्सरी च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनहरूमा नयाँ फुलहरूको जानकारी साथै ब्लग लिएर आउनेछु भन्दै बिदा हुन्छु। धन्यवाद।